तैँले किन थुनिस्? 1 करोड रुपियाँ ढलौटी राखिस्, अनि फेरि किन थुनिस्? त्यो सबै कैफियत पठा भन्यो। त्यो भनेको रविलाई थुन्नु कारण देखाउ आदेश जारी गर्यो
रविलाई थुन्नु नै गैर कानुनी हो भनेर रवि लामिछाने श्रीमती बन्दी प्रत्यक्षीकरणको मुद्दा लिएर गइसकिन्।
है। ड्रेस लगायो भन्दैमा राति राति अर्का घरमा गएर मान्छे समातेर ल्याउन पाइन्छ? घाम अस्ताएपछि मान्छेको घरमा जान पाइँदैन। 12 नियम पार गर्नुपर्छ, अनि मात्रै त्यो मान्छेलाई थुन्चे गर्न पाइन्छ। ऊ भागी जाने अवस्थाको रहेमा
तर रवि लामिछानेको केसमा किन गयो त यति हतार हतार? हेर्नुहोस् त, यता सर्वोच्चले कैफियत झिकाउन 15 दिनको माग गरेको छ, तर अदालतले पक्राउ गर्नुपर्छ भनेर रवि लामिछानेलाई भन्दाखेरि पक्राउ पुर्जी नै नलिएर कुदेर गयो।
त्यो होइन, रवि लामिछाने भाग्ने भए 1 करोड ढलौटी राख्छन्, भाग्ने भए त राख्छ नि त्यो होला नि।
राख्दैन।
रवि लामिछानेलाई पक्राउ गर्नु प्रक्रिया गलत, प्रक्रिया गलत। र अर्को कुरा, अन्तिम इच्छा के छ भनेर सोध्नु महागलत। र यसो हुँदा त्यो जुन अन्तिम इच्छा के हो भनेर सोध्ने प्रहरीलाई रवि लामिछाने भोलि निस्केर आएर गृहमन्त्री भयो भने सबभन्दा पहिला त्यो अन्तिम इच्छा सोध्ने प्रहरीलाई कारबाही गर्न मेरो अनुरोध। त्यसरी सोध्न पाइँदैन। त्यो मृत्युदण्ड दिन लाएर छ त पुलिसले, मृत्युदण्ड दिन लाएर छ।
कारबाही किन गर्ने? कसरी मृत्युदण्ड दिनलाई?
हरेक दुई नम्बरी काम पुलिसको मिलोमतोमा हुन्छ। तपाईँको रवि लामिछाने अब आउने भनेको हिरो भएर हो।
चर्चा त रविकै छ।
अब रवि लामिछानेलाई त यति हाइट माथि पुर्याइदियो कि, यति हाइट माथि पुर्याइदियो होइन। अब त्यहाँका क्याडरहरू ठिक छैनन्, पार्टी तहस नहस बनाइदिँदैछन् रविको।
हो,
त्यहाँ पार्टीभित्रै नै एकदमै चलखेल हुँदैछ।
हेर्नुहोस्, पार्टीभित्र विद्रोहको सङ्केत देखिसकेको छ।
त्यो रविको पार्टीभित्रै दुई नम्बरी मान्छे छन् नि, त्यहाँ सेयर मार्केटको कारोबार गर्ने होइन, अनि तपाईँको सहकारीका मालिकहरू होइन, त्यहाँ
कतिले भन्छ रविको त्यो पार्टी चाहिँ छिन्नभिन्न बनाउँदैन, फुटाल्दैछन् भन्दैछन्।
होइन, रविको पार्टीभित्र तस्करहरू पनि छन्। रवि लामिछानेको पार्टी कुनै न कुनै दिन तहस नहस बनाउने योजना छ। त्यो योजना काङ्ग्रेस र एमालेको हो, उनीहरूले तहस नहस बनाइदिन्छ। जस्तो उपेन्द्र यादवको पार्टी बनाइदिएन, माओवादीको पार्टी बनाइदियो। तपाईँको माओवादी पार्टी 6 टुक्रा भयो। यो शिक्षक कसको हुन् थाहा छ?
कसका हुन्?
यी शिक्षक यिनै राजनीतिक दलको,
पार्टीका हुन् यिनीहरू?
सबै पार्टीको। शिक्षकहरूको गल्ती छैन। शिक्षकहरूलाई यो परिवर्तन गर्नमा शिक्षकहरूको अहम भूमिका छ। जस्तै अग्निप्रसाद सापकोटा शिक्षक, प्रचण्ड शिक्षक होइन, लगायत ऊ किसान आयोगका अध्यक्ष चित्रबहादुर श्रेष्ठ शिक्षक होइन।
हो
तपाईँको शिक्षकको यो परिवर्तनमा अहम भूमिका छ। 32 वर्ष जागिर खाइसक्यो, अस्थायीको अस्थायी छ।
छ
अब अर्को लोकसेवा पास गरेर आउँछ, ऊ थाहै भएर आइहाल्छ। चारैतिरबाट पेलन भइसकेपछि राजीनामा दिएपछि दिनु परेन।
परे
प्रधानमन्त्रीले हटाउने अधिकार पनि छ नि, नियुक्ति गर्ने अधिकार पनि छ नि होइन।
छ।
उनले राजीनामा दिनु, अर्को चाहिँ तपाईँको नियुक्ति भएर आइसके,
आइसक्यो रघुजी पन्त आइसक्नु शिक्षा मन्त्री।
रघुजित पन्त आइसके।
के अब उनले शिक्षकको माग पुरा गर्छन्?
गर्नु पर्यो नि,
शिक्षकहरूले आश गर्ने?
आश गर्ने अधिकार आशले होइन, शिक्षकहरू आन्दोलनले त्यो शिक्षा ऐन मागेन हो।
हो।
तपाईँले यो देशलाई बनाउनु पर्ने थियो मन्दिर, देशलाई बनाउनु पर्ने मन्दिर तपाईँले देशमा चाहिँ मन्दिर बनाइदिनु भयो क्या, बुझ्नुभयो? त्यस्तो शिक्षा लागू भयो।
डाक्टर साहब, यहाँलाई स्वागत छ सम्पूर्ण मिडियामा।
हस्, नमस्कार, धन्यवाद।
के छ, आराम हुनुहुन्छ?
ठिकै छु।
पछिल्लो नेपाली राजनीतिमा उथुल पुथुल हुने अवस्थामा पुगेको छ।
हजुर,
यतिखेर सरकार दुई तिहाईको छ, झन्डै झन्डै दुई तिहाई पुगेको छ। एमाले र काङ्ग्रेसको गठबन्धनमा सरकार चलेको छ, तर जनतालाई दिनुपर्ने सेवा सुविधा दिएको छैन। सडकमा शिक्षकहरू रोए कराई गरिरहेको छन्, सडकमा उफ्रिरहेका छन्। तर यतिखेर शिक्षा मन्त्रीले राजीनामा दिनुभएको छ, प्रधानमन्त्रीज्यूले रमिता देखाउनु भएको छ भन्दैछन् सडकमा।
एउटा प्रश्न सुन, धेरै लामो प्रश्न भयो, कुन चाहिँ प्रश्नको जवाब खोज्नुभयो पहिला त्यो भन्नुहोस् त। शिक्षकको आन्दोलनको खोज्नुभयो कि?
सरकारको नेतृत्वमा प्रश्न गरेको मैले, सरकारको नेतृत्व किन जनतामुखी भएन?
प्रश्नको लागि धन्यवाद। यो कुरा गौण छ। तपाईँले हिजो मत हाल्नुभयो नि
हाल्यो, भोट हाल्यो, मत हाल्यो,
होइन, सबैजना नेपालका जनताले आफ्नो मताधिकार प्रयोग गरे होइन, तर बाजेदेखि नातिसम्म त्यही मान्छेलाई हाल्यौँ क्या हामीले,
गरे, हो
परिवर्तन त हामीले चाहेनौँ।
हो,
अनि तपाईँले व्यवस्था मात्रै परिवर्तन चाहनुभयो, नेतृत्व परिवर्तन गर्नु भएन,
सही हो।
बुझ्नुभयो? एउटै मान्छे 20 चोटि मन्त्री भयो यहाँ नेपालमा,
भयो,
शरद सिंह भण्डारी।
भण्डारी
पञ्चायती कालदेखि अहिलेसम्म ऊ मन्त्रीको मन्त्री नै छ।
मन्त्री नै छन्, खाइरहेछन्।
अनि तपाईँको जनताप्रति उत्तरदायी हुन्छ त? हुँदैन नि त, हो कि होइन भन्नुहोस् त?
हुँदैन। हो।
हो, यसो हुँदा नेपालको शिक्षक आन्दोलन हेर्नुहोस्, यो
अब के त हामीले नेतृत्व परिवर्तन गर्नुपर्ने थियो?
मेरो कुरा बुझ्नु न, नेतृत्व परिवर्तन होइन नि, तपाईँले नीति परिवर्तन गर्नु पर्यो। जनमुखी नीति बनाउनु भएको खै,
हो।
पहिले त नीतिका कुरा हुन् नि, नीति नै परिवर्तन छैन।
हो
अब यो प्रहरी प्रशासनको 2020 सालको नीति छ, यो शिक्षक ऐन छ नि
हो, 28को 2028को छ।
2028 को छ होइन, त्यो भएकै हो, 2075मा भएको, 2058मा भएको हो।
हो, संशोधन गर्नु पर्यो भनेर अहिले आएका छन्।
यो शिक्षक कसका हुन् थाहा छ?
कसका हुन्?
यी शिक्षक यिनै राजनीतिक दलको
पार्टीका हुन् यिनीहरू,
हो, सबै पार्टीको हो, सब पार्टीका हुन्, एउटा पनि पार्टीको होइन भन्छ नि, त्यो गलत हो।
स्वतन्त्र हुन् भन्छन् यिनीहरूले त।
स्वतन्त्र अहिले भएको हो, तर शिक्षकहरूको गल्ती छैन। शिक्षकहरूलाई यो परिवर्तन गर्नमा शिक्षकहरूको अहम भूमिका छ। जस्तै अग्निप्रसाद सापकोटा शिक्षक, प्रचण्ड शिक्षक होइन, लगायत ऊ किसान आयोगका अध्यक्ष चित्रबहादुर श्रेष्ठ शिक्षक होइन, तपाईँको शिक्षकको यो परिवर्तनमा अहम भूमिका छ।
हो। हो।
तर त्यो शिक्षक आज त्यही शिक्षक चाहिँ यो हिजो तपाईँको भर्ना गरिहाल्यो है, कोहीलाई राहत कोटा भनौँ, कोहीलाई के कोटा भनौँ, कोहीलाई के भनौँ, आवश्यकताभन्दा माथि शिक्षक भए है।
हो, भयो भयो।
कोही यो शिक्षकहरू थाहा छ बिचरा कति मार्का छ तिनीहरूलाई, 32 वर्ष जागिर खाइसक्यो, अस्थायीको अस्थायी छ।
छ,
अब अर्को लोकसेवा पास गरेर आउँछ, ऊ थाहै भएर आइहाल्यो।
आयो, आउँछ, त्यो त आउँछ।
हो कि भन्नु त?
हो।
त्यही स्कुलमा पढाएको शिक्षक 32 वर्ष 33 वर्ष त्यहाँ पढाइसक्यो, 25 वर्ष पढाइसक्यो, ऊ अस्थायी छ।
अस्थायी
अब अर्को जान्छ, ऊ लोकसेवा पास गरेर आएको भन्छ, ऊ थाहै भएर जान्छ।
जान्छ।
अनि उसले 32 वर्ष त्यो विद्यार्थी स्कुलको सेवा गरेको हो।
हो
दिव्य ज्योति भनिन्छ शिक्षकहरूलाई, हजुर दिव्य ज्योति भनिन्छ
हो। तर किन यसरी पछिल्लो समय पार्टीगत पार्टीका झोले भने पार्टीका झोला बोकेर हिँड्नुपर्ने अवस्था कसरी आयो त?
होइन। यो परिवर्तन गरेकोमा शिक्षकहरूको अहम भूमिका छ। सुरुवातै शिक्षकबाट भएको नि
तर यतिखेर पृथ्वी सुब्बा गुरुङ केही नेताहरूले त के भन्छन्, यी शिक्षकहरू राजावादीलाई सपोर्ट गर्न आएका हुन्, यिनी काम नभएका यिनी फटाहरू हुन्,
सर। पृथ्वी सुब्बा गुरुङ पनि शिक्षकै हो,
किन भन्छन् तिनले?
पृथ्वी सुब्बा गुरुङ पनि शिक्षकै हो।
हो,
तर शिक्षकको माग इमिडिएटली जायज मागहरू पुरा गर्नुपर्छ।
पुरा गर्नुपर्छ।
किन पर्छ भने
ओलीजीले के भन्नुहुन्छ? के 45% 52% फेल गर्न हो?
फेल पासको कुरा होइन नि, फेल पासको कुरै होइन नि।
के भने थाहै गर्छु भने थाहै गरिदिनु पर्यो भने, तलब भत्ता बढाइदिनु पर्ने भने के भने यिनी शिक्षकहरूले?
अनि सबै विद्या सुन्नु न,
म त केही बुझ्नै सकिनँ भन्छन्, भन्नुहुन्छ केपी शर्माजीले।
उनको भनाइ प्रधानमन्त्रीको तर्फबाट भन्ने कुरा
केपीजीले त भन्नुहुन्छ ऐन कानुन नीति नियम लिनलाई यत्रा मान्छे आउनुहुन्छ, दुई तिनजना आए भइहाल्थ्यो नि।
तपाईँले यो कुरा नै बुझ्नुभएको छैन।
क्या त?
यो जुन यो शिक्षकको आन्दोलन भइरहेछ नि,
हो,
त्यो उनीहरूले नै बोलायो।
कसरी बोलाए
कसरी बोलायो? आइज भनेर बोलायो नि, कसरी बोलाउनु? आइज भनेर बोलाए, गाडी चढे आए।
हेर्नुहोस् त। त्यही शिक्षकहरूबाट चौतर्फी घेराबन्दीमा पर्नाले शिक्षा मन्त्री विद्या भट्टराईले राजीनामा दिइसक्नु भएको छ। यतिखेर अर्को नयाँ शिक्षा मन्त्री नियुक्ति भइसके। हेर्नुहोस् त कतिले भन्दैछन् अहिलेका सम्माननीय प्रधानमन्त्री केपीजीले
कसले राजीनामा दियो भन्नु तपाईँले?
शिक्षा मन्त्री विद्या भट्टराईले राजीनामा दिनुभयो र अहिलेका सम्माननीय प्रधानमन्त्री केपी शर्माजीले बसी खान दिनु भएन रे, अनि राजीनामा दिन बाध्य हुनुभयो रे।
ए उहाँले दिनुभएको होइन, उहाँले दिनुभएको होइन, उहाँले दिनुभएको होइन, दिन लागेको।
कसले दियो त? कसले लाए?
कसले लायो? कान्छा राम तामाङ भन्नेलाई बर्खास्त गरियो,
कान्छाराम त उता कुलमानको पछि लियो भनेर बर्खास्त हानिदियो,
विद्या भट्टराईलाई राजीनामा दिन लगाइयो
दिइन उनले आफैले।
होइन।
चारैतिरबाट पेलन भइसकेपछि राजीनामा दिएपछि दिनु परेन।
पऱ्यो
प्रधानमन्त्रीले हटाउने अधिकार पनि छ नि, नियुक्ति गर्ने अधिकार पनि छ नि, होइन?
छ।
उनले राजीनामा दिनु, अर्को चाहिँ तपाईँको नियुक्ति भएर आइसके,
रघुजी पन्त आइसक्नु शिक्षा मन्त्री।
रघुजित पन्त आइसके,
के अब उनले शिक्षकको माग पुरा गर्छन्?
गर्नु पर्यो नि।
शिक्षकहरूले आश गर्ने?
आश गर्ने अधिकार आशले होइन, शिक्षकहरू आन्दोलनले त्यो शिक्षा ऐन मागेन हो,
हो
खाना मागे हो र शिक्षा ऐन बनाइदेऊ, हाम्रो यो पहिलाकै सम्झौता भएको शिक्षा ऐनलाई पारित गरिदेऊ, सम्झौता गरिदेऊ भने हो,
हो
अरू केही भने होइन नि।
हो
अनि शिक्षक धेर भए, धेर किन नियुक्ति गरे? एउटै त्यही शिक्षक लोकसेवा आयोग पास भएर गएको शिक्षक छ एउटा, एउटा त्यो स्कुलमा वर्षौँ 32 वर्षदेखि पढेर आएको शिक्षक छ एउटा, हो कि नि भन्नुहोस् त?
छ। तर शिक्षा मन्त्रीले राजीनामा दिइसकेपछि अब नयाँ शिक्षा मन्त्री आएका छन्, अब सडकको आन्दोलन कसरी अगाडि बढ्ला, शिक्षकहरूको भविष्य के हुन्छ?
है होइन,
हेर्नुहोस् त, हाम्रा विद्यार्थीहरूले 10 क्लासको एसईको रिजल्ट को पर्खाइमा छन्, कहिले आउँछ उनीहरूको रिजल्ट? हेर्नुहोस् त, नयाँ वर्ष लागू भइसकेको छ, विद्यार्थीहरू स्कुल पढ्न जानु, भर्ना गर्न,
मेरो कुरा त फरक छ, हेर्नुहोस्,
अब के त विद्यार्थीहरूको, सबै विद्यार्थीहरूको भविष्य अन्यल भयो, अन्धकारमै पठाइदिने हामीले के त?
मेरो कुरा त फरक छ, मेरो कुरा त एकदमै फरक छ। मेरो कुरा त नेपालमा विद्यार्थी पनि छैन, टिचर पनि छैन।
हाँ,
मेरो विषय त मैले बोल्नुपर्दा त टिचर पनि छैन।
विद्यार्थी पनि छैन, टिचर पनि छैन, को हुन् त तिनी स्कुलमा भर्ना गर्ने तिनीहरू?
यी चाहिँ को हुन् भने नि, तपाईँले यो देशलाई बनाउनु पर्ने थियो मन्दिर, देशलाई बनाउनु पर्ने मन्दिर तपाईँले देशमा चाहिँ मन्दिर बनाइदिनु भयो क्या, बुझ्नुभयो? त्यस्तो शिक्षा लागू भयो। यहाँ ब्याचलर पास गरेको केटो 86 भने कति हो भनेर सोध्छ, ब्याचलर पास गरे मान्छे 86 भने कति हो भनेर सोध्छ।
त्यस्ता पनि छन् र
छन्। अझ मैले सोध्ने हो भने त कति छन् कति छन्। यी त्यो टिचरहरू कसैले पनि होइन यो यसको कुरा सोध्यो भने जान्दछ?
पढाउँदै हुँदैन, अनि कसरी जान्नु उनीहरूले? केही व्यक्तिहरूले, केही कतिले औँलामा गर्ने व्यक्तिहरूले जान्लान्, त्यो आफ्नो ठाउँमा छ।
हो त्यसो भएर हो नजान्ने भन्ने होइन। विश्व परिवर्तन भयो, विश्व परिवर्तन भयो। यो वेद र केमिकलको मिश्रण गर्यो विश्वले क्या, अरू मुलुकले, जस्तो अमेरिका, जर्मन, अस्ट्रेलिया होइन, जापान। अहिले त्यस्तो भएको कति भयो? कति त भएको छैन, 30 वर्षै भएको छैन। आज जापान कहाँ छ हेर्नुहोस्, इजरायल कहाँ छ हेर्नुहोस्,
हो।
होइन? त्यो सबै नेपालको
तर नेपालले किन फड्को मार्न सकेन त? किन नेपाल पछि पर्यो? हामी यतातिर ध्यान दिनु पर्यो, अब नेपाललाई सुदृढ गर्नतिर लाग्नु पर्यो।
तपाईँ नेपाल सुदृढ गर्न सक्नुहुन्न।
किन?
तपाईँको जुन
हेर्नुहोस् त, नयाँ नयाँ युवाहरू जागेका छन्, अब देशलाई समृद्धितिर लम्काउनुपर्छ। देशमा बेरोजगारी महँगी धेरै भयो, देशमा असुरक्षित भए, देशमा अशान्ति मचियो भनेर धेरै नयाँ युवाहरू जाग्दैछन्। अब
यो युवाले त तातो तातो छारो केही गर्नै सक्दैन झन्।
किन गर्दैन?
इङ्ग्लिस पढेर देश विकास हुने होइन नि, फुर्ती गरेर हुँदैन नि।
के पढ्नु पर्यो त?
देश विकास हुनलाई त तपाईँले सुरुमा यसो यसो गरेर देश विकास गर्ने भनेर कानुन बन्नु पर्यो के हजुर। त्यो युवाले त कृषिलाई औद्योगिकरण गर्ने कानुन बना भनेर आवाज बुलन्द गर्नु पर्यो। त्यो कहिले भन्छ? त्यो युवाले बोल्छ?
भन्दैन।
थाहै छैन के भन्नु। यो राष्ट्रिय स्वतन्त्र पार्टीको युवाले कृषिलाई औद्योगिकरण गर्नु पर्यो भनेर बोल्नु पर्यो। औद्योगिकरण र क्रान्ति फरक फरक विषय हो। क्रान्ति फरक हो, औद्योगिकरण फरक हो, बुझ्नुभयो? त्यस्तै उद्योगहरू होइन, जस्तो कपडा उद्योग होइन, जडीबुटीका उद्योगहरू होइन, त्यस्तै जुत्ताका उद्योगहरू, त्यस्तै व्यापार व्यवसायमा एकदम इजी। मैले माग गरेँ भने 5 दिनभित्र मैले पाउने नियम बनाउन खोइ पाइन्छ? अनि तपाईँलाई एउटा क्यामेरा किन्नु पर्यो, 1 लाख चाहियो, तपाईँलाई एकदमै पत्रकारिता गर्न मन छ, तपाईँ क्यामेरा किन्नलाई राज्यले पैसा दिन्छ त दिँदैन नि, होइन र?
दिँदैन। हो।
यो जुन अहिले यो गरिरहनु भएको छ नि, यस्तो राम्रो स्कुलिङ हो नि यो। यो तपाईँ कुनै विश्वविद्यालयमा पढ्न पाउनुहुन्न, किन थाहा छ? तपाईँ फरक फरक विचार भएको मान्छेसँग चाहिँ अन्तर्वार्ता लिन पाउनुहुन्छ यो एउटा क्यामेरा बोकेर।
हो हो।
फरक फरक विचार भएका
अब हामी कसरी अगाडि बढ्दा चाहिँ ठिक होला त डाक्टर साहब? तपाईँले अब धेरै विज्ञता हासिल गर्नुभयो, धेरै फिल्डमा पनि आफू खटिनु भएको छ, तपाईँले आफैले भोग्नु भएको छ होइन?
मैले भने
पढेको भन्दा पढेकोले धेरै हुन्छ नि उच्च शिक्षा हासिल गर्न सकेको हुन्छ भन्ने कुरा पनि छ।
यस्तो हो तपाईँको, सुन्नुहोस्, नेपालमा अहिले विदेशीले त्यो पिएचडीको सर्टिफिकेट खोज्दैन, नेपालमा चाहिँ त्यो खोज्छ। यो बाहुनवाद हो।
बाहुनवाद अन्त्य हुनु पर्यो।
बाहुनवादको अन्त्य हुनु पर्यो। यसको अर्थ भनेको बाहुनलाई भने भनेर यत्रो नाक पर्छ बाहुनलाई भने होइन नि। बाहुनवाद भनेको तामाङको बाहुन छुट्टै छ, नेवारको बाहुन छुट्टै छ, राईको बाहुन छुट्टै छ, दलितको बाहुन छुट्टै छ।
हो, पानी।
हो, त्यो बाहुनवादको अन्त्य हुनुपर्छ होइन। त्यो भइसकेपछि मात्रै कृषिको पहिलो प्राथमिकता भनेको कृषिलाई औद्योगिकरण।
अब अहिले पछिल्लो समय राष्ट्रिय स्वतन्त्र पार्टी देखा पर्यो वैकल्पिक शक्तिको रूपमा होइन? जुन 30-35 वर्षदेखि हालीमुहाली गरेका एमाले काङ्ग्रेस माओवादीहरू यिनीहरूले केही पनि लचार पचार लगाएनन्, भ्रष्टाचारमा लिप्त भए, भ्रष्टाचारमा डुङडुङ्गी गर्न आए, अब सफा गर्नुपर्छ, सुदृढ गर्नुपर्छ भन्ने तरिकाले राष्ट्रिय स्वतन्त्र पार्टी आयो। त्यसलाई पनि त्यही खाल्डोमा मुछियो राष्ट्रिय स्वतन्त्र पार्टी।
को
यसलाई कसरी हेर्नुहुन्छ?
राष्ट्रिय स्वतन्त्र पार्टीले गर्ने के गर्ने?
रोजगारका सिर्जनाहरू गर्नुपर्छ, विदेशीका युवाहरूलाई नेपाल फिर्ता ल्याउनुपर्छ त भन्यो नि,
अनि विदेशको युवा यहाँ त्यसै ल्याएर ल्याउने, कसरी ल्याउने?
रोजगार दिने रे, यहाँ
के रोजगार दिने? कहाँ छ ठाउँ रोजगार दिने?
सिर्जना गर्नु पर्यो रे।
के छ त्यो सिर्जना गर्ने? पहिला त राष्ट्रिय स्वतन्त्र पार्टीले यो विदेश गएर, विदेश तपाईँलाई एउटा गजबको कुरा भन्नु पर्यो भने एकजना बच्चो विदेश जान्छ, 30जना पुर्याउन जान्छ, एयरपोर्ट भिड भएको त्यसरी हो। पहिला विदेश जान पाइँदैन त्यो भाइ, बरु नेपालमा केही छैन, विदेश गएर यसो रोजीरोटी त भएको छ है, सबैले राम्रो छैन हो।
हो हो।
पहिला विदेश जानलाई दरबारको मान्छे मात्रै जान पाउँथ्यो, पासपोर्ट दरबारले बनाउँथ्यो होइन।
पासपोर्ट त दरबारभित्र बन्थ्यो, सर्वसाधारण त्यहाँसम्म पुग्दै सक्दैन थियो नि।
अनि त्यहाँ उयो लालचेन पाहाडमा, लालचेन पहाड भन्ने ठाउँमा त्यो विदेश जाने तालिम गराउँथ्यो।
हो हो
त्यहाँ दरबारी मान्छे मात्रै, उसको नजिक नजिकका मान्छे मात्रैलाई पासपोर्ट दिएर विदेश पठाउँथ्यो। हजुर, ए यो विदेश जानु राम्रो पक्ष, तर सिप सिकेर जानु होइन, सिप सिकेर दक्ष भएर जानु चाहिँ राम्रो भन्ने मेरो विचारमा हो, विदेशै नजानु भन्ने होइन।
हो हो। अब यो राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेलाई राजनीतिक प्रतिशोध साधियो, जेलमा कोचियो भन्दैछन् के, यसलाई कसरी हेर्नुहुन्छ? हेर्नुहोस् त, पक्राउ गर्दाखेरि पनि जुन दृश्य तपाईँले पनि देख्नुभयो एकदमै कहाली लाग्दो। रवि लामिछाने आफैले भने के मलाई मार्ने आदेश छ र, एकदमै नम्र भएर होइन, हद गर्ने पनि सीमा हुन्छ भन्नुभयो। र हुँदा हुँदा तुलसीपुर बुटोल उच्च अदालतले रवि लामिछानेलाई हिरासतमा खोज दिएको छ। यतिखेर त्यसको विरुद्धमा निकिता पौडेल र रवि पक्षधर सर्वोच्च अदालत पुगेका छन्। सर्वोच्च अदालतले रविलाई किन थुनेको, कारण देखा आदेश बढाएको छ।
अब यो सुन्नुहोस्, अब यो नयाँ चुनावमा छ नि, 84को चुनावमा यहाँ केही नयाँ चिज हुँदैछ,
नयाँ के हुन्छ?
नयाँ चिज हुँदैछ।
कसले?
एकचोटि योभन्दा पहिलाको निर्वाचनमा काङ्ग्रेसको सिट जम्मा 23वटा थियो। अनि यो संसदीय व्यवस्थामा जति थोरै सिट हुन्छ नि त्यही महत्त्वपूर्ण हुन्छ। यो संसदीय व्यवस्थामा त्यस्तो हुन्छ। तपाईँले यो संसदीय व्यवस्था खारेज हुनुपर्छ, संसदीय व्यवस्था खारेज हुनुपर्छ, पूर्ण समानुपातिक निर्वाचन प्रणाली लागू हुनुपर्छ, स्वायत्त अधिकार सहितको संहिता हुनुपर्छ, संहिता सहितको संविधान हुनुपर्छ। प्रत्यक्ष कार्यकारी राष्ट्रपति वा प्रधानमन्त्री जनताको त्यो चोइसका विषय हुन्
आवाज उठिरहेको छन् अहिले
है, त्यो हुनुपर्छ। अब आवाज उठाउने मैले त आजदेखि उठाइरहेको छु त, पछि अर्काले बोलेकोलाई मान्छेहरूले चाहिँ त्यो अहिले मेरा यी बोलीहरू छन् नि त्यही हेर्ने रहने संसदमा बोल्ने मान्छेहरू कति छन्
है। अनि अब रवि लामिछाने केस के हुन्छ त? रवि लामिछाने त नयाँ वैकल्पिक रूपमा देखा परेका हुन् नि, वैकल्पिक शक्तिको रूपमा, तर तर्सिए यी ठुला नेताहरू, ठुला दल तर्सिए, रविलाई लखटतिर लागे।
सब सर होइन नि सर। यहाँ त रवि लामिछानेको पनि यो समानुपातिक कोटा नहुने थियो भने उनको सिट त जम्मा 5वटा मात्रै हो नि, होइन र? 12 लाख समानुपातिक मत आयो नि, त्यो आउनु भनेको जनताले नयाँ खोज्यो है भन्ने हो नि त,
हो,
नयाँ खोज्यो। चितवन जस्तो दोस्रो सहरको जनताले रविलाई जिताएर पठाएको, किन पठाएको?
पठाए।
त्यो एउटा के थियो भने राजनीतिक दललाई चुनौती थियो।
हो
यो राजावादीको आन्दोलन राजनीतिक दललाई झन् ठुलो चुनौती थियो। अब दल कसरी सुध्रिन्छन् उनीहरू नै जान्लान् होइन।
हो
अब युवालाई कसरी रोजगार दिनुपर्छ, स्वास्थ्यमा के गर्नुपर्छ, शिक्षामा के गर्नुपर्छ होइन, अब त जान्लान् नि।
हो हो हो
भ्रष्टाचार गरेको यिनले नै हो होइन, यो त तपाईँले राम्रो बुझ्नुभएको होला।
हो।
अब त्यो पोखराको एयरपोर्टको जनतालाई के भनेर सम्बोधन गर्ने?
10 अर्ब घोटाला,
10 अर्ब रुपियाँ घोटाला गर्ने को?
28 अर्ब ऋण,
28 अर्ब ऋण, सबैभन्दा महँगो ऋण जनतालाई लाएर त्यो एयरपोर्ट चाहिँ बनाएको किन? यो भ्युटारहरू बनाएको किन
त्यो त ओलीवालाई सोध्नुपर्छ,
होइन? ओलीबाले मात्रै गरे होइन नि त्यो हजुर, ओली एक्लैले गरेर हुन्छ र भने।
कसले गरे? बिउटारको त नाइके उहाँलाई भन्छ नि त सबैले।
अनि तिनै ओली होइन नि त हिजो रवि चाहिँ निर्दोष हो भनेर संसदमा बोल्ने, तिनै आइजिपी होइनन् रवि निर्दोष हो भनेर बोल्ने, तिनै प्रचण्ड होइन।
हो, काङ्ग्रेसले त प्रधानमन्त्री बनिदिनु पर्यो भनेर गयो।
काङ्ग्रेसले प्रधानमन्त्री बनिदिनु पर्छ पर्यो भनेर किस्तीमा तपाईँको निवेदन लिएर गएको होइन। खोइ
हो,
रवि लामिछानेले जे गर्नु पर्थ्यो त्यो नगरेर या कुनै माइकल लालले पनि केही गर्दैन, रविले पनि केही गर्न सक्दैन, बालेनले नि केही गर्न सक्दैन, हर्कले नि केही गर्न सक्दैन। आम नेपाली जनता र
त्यही रविले गर्न लाग्यो भनेर त लखट्यो त, सरकारै ढाल्दै रातारात राति 12 बजे रविको डरले रविदेखि तर्सिए।
मेरो कुरा बुझ्नु न, मेरो कुरा बुझ्नु, जबसम्म नेपाली जनता रैतीबाट जनता बन्दैन नि तबसम्म रवि, बालेन, हर्क कसैले पनि केही गर्न सक्दैन। किन सक्दैन भने तपाईँको त्यहाँ कानुन छैन क्या, कानुन बनाउनु पर्यो क्या। रवि को पार्टीले कृषिलाई औद्योगिकरण गर्ने कानुन लिएर जानु पर्यो क्या संसदमा, तल्लो सदनमा माथिल्लो सदनमा पेश गर्नु पर्यो क्या। हो त्यो पेश गर्नु पर्यो रविको पार्टीले, त्यस्तै अरू पार्टीले, सानो दलले होइन। अब त्यो नीति नियम चाहिँ बनेको छैन होइन। अब प्रहरी प्रशासनको ऐन चाहिँ 2020 सालको छ, शिक्षाको 2028 सालको छ होइन।
हो।
कहाँ त्यो कृषि सिर्षिका त कुरै छाड्नुहोस्,
अब रवि लामिछानेको विषयमा जुन सर्वोच्च अदालतले कैफियत झिकाउन माग गरेको छ, अब के
त्यो भनेको छुटाउने भने, त्यो भनेको छुटाउने भने क्या।
रविलाई थुन्नुको कारण के हो भने?
तैँले किन थुनिस्, 1 करोड रुपियाँ ढलौटी राखिस्, अनि फेरि किन थुनिस्, त्यो सबै कैफियत पठा भन्यो। त्यो भनेको रविलाई थुन्नु कारण देखाउ आदेश जारी गर्यो
रविलाई थुन्नु नै गैर कानुनी हो भनेर रवि लामिछाने श्रीमती बन्दी प्रत्यक्षीकरणको मुद्दा लिएर गइसकिन्।
है। त्यो उनको निवेदनको पाटो भयो।
हो।
रविलाई जुन घरमा राति 10 बजे पछि एउटा प्रहरीको पिउसो गर, प्रहरीको आइजिपी के हो थाहा छ तपाईँलाई? सचिव लेभलको नि हुँदैन। ड्रेस लगायो भन्दैमा राति राति अर्का घरमा गएर मान्छे समातेर ल्याउन पाइन्छ? घाम अस्ताएपछि मान्छेको घरमा जान पाइँदैन, 12 नियम पार गर्नुपर्छ, अनि मात्रै त्यो मान्छेलाई थुन्चे गर्न पाइन्छ। ऊ भागी जाने अवस्थाको रहेमा
तर रवि लामिछानेको केसमा किन गयो त यति हतार हतार? हेर्नुहोस् त, यता सर्वोच्चले कैफियत झिकाउन 15 दिनको माग गरेको छ, तर अदालतले पक्राउ गर्नुपर्छ भनेर रवि लामिछानेलाई भन्दाखेरि पक्राउ पुर्जी नै नलिएर कुदेर गयो।
त्यो होइन, रवि लामिछाने भाग्ने भए 1 करोड ढलौटी राख्छन्, भाग्ने भए त राख्दैन थियो होला नि त।
राख्दैन।
8 करोड चाहन्छु त ढलौटी नै राखेको छ, 8 करोड सबैभन्दा महँगो। यो भनेको राजनीतिक प्रतिशोध हो है।
प्रतिशोधै हो।
अब अर्को कुरा बुझ्नुहोस्, रविको पक्राउको कुरा। अदालतबाट पौरव पुर्जी जारी भयो भने जिल्ला अदालतले प्रहरी प्रशासन, प्रहरी प्रशासनले काठमाडौँ प्रहरी प्रशासन, काठमाडौँ प्रहरी प्रशासनले बल्ल अदालतको आदेश पालना गर्ने होइन।
खै प्रक्रिया पुर्याएन, विधि नीति नियमै हिँडेन।
त्यसो हुँदा प्रक्रिया रवि लामिछानेलाई पक्राउ गर्नु प्रक्रिया गलत, प्रक्रिया गलत।
र अर्को कुरा, अन्तिम इच्छा के छ भनेर सोध्नु महागलत। र यसो हुँदा त्यो जुन अन्तिम इच्छा के हो भनेर सोध्ने प्रहरीलाई रवि लामिछाने भोलि निस्केर आएर गृहमन्त्री भयो भने सबभन्दा पहिला त्यो अन्तिम इच्छा सोध्ने प्रहरीलाई कारबाही गर्न मेरो अनुरोध। त्यसरी सोध्न पाइँदैन। त्यो मृत्युदण्ड दिन लाएर छ त पुलिसले, मृत्युदण्ड दिन लाएर छ।
कारबाही किन गर्ने? कसरी मृत्युदण्ड दिन लाग्यो?
हरेक दुई नम्बरी काम पुलिसको मिलोमत्तोमा हुन्छ। एयरपोर्टको सुन तस्कर पुलिसको मिलोमत्तोमा हुन्छ। पुलिस नेता कर्मचारी,
होइन, यस्तो गम्भीर आरोप नलाउनु न प्रहरी सङ्गठनमाथि।
तपाईँलाई थाहा छ?
के
मैले बोल्नुपर्छ, संसदमै बोलिरहेछ नि त। पुलिस प्रशासनको उपल्लो तहको मान्छे नमिलिकन
अहिले प्रहरी प्रशासन अब पछिल्लो समय त बदनाम बनिरहेको छ त हामीले।
के पहिल्यै बदनाम छ। डिबी लामा भरत गुरुङ भन्ने सुन तस्करको नायक, त्यसको मालिक ज्ञानेन्द्र, त्यसको मालिक धीरेन्द्र। तपाईँलाई थाहा छ हजुर, पहिला पुलिस चलाउने, पुलिस कसले चलाउँथ्यो थाहा छ?
कल चलाउँथ्यो।
धीरेन्द्रले, सेना ज्ञानेन्द्रले। यो कुरा बुझ्नु होला तपाईँ।
तर रवि लामिछाने पक्राउ गर्दाखेरि प्रहरी प्रशासन सङ्गठन किन जतिखेर पनि बदनाम हुन्छ? हेर्नुहोस् त, चितवनबाट पनि रविलाई रातारात पोखरा लाँदाखेरि त्यहाँ पनि बदनामै खेपियो,
ऊ सिपाही हो, ऊ सिपाही हो, आदेश पालना गर्ने मान्छे हो, उसले आदेश पालना गर्छ।
माथिबाट आदेश आउँछ होइन? अब के रवि लामिछाने छुट्छन् त्यसो भए?
रवि लामिछाने छुट्छन् होइन, तपाईँको रवि लामिछाने अब आउने भनेको हिरो भएर हो।
चर्चा त रविकै छ।
अब रवि लामिछानेलाई त यति हाइट माथि पुर्याइदियो कि, यति हाइट माथि पुर्याइदियो होइन। अब त्यहाँका क्याडरहरू ठिक छैनन्, पार्टी तहस नहस बनाइदिँदैछन् रविको।
हो,
त्यहाँ पार्टीभित्रै नै एकदमै चलखेल हुँदैछ।
हेर्नुहोस्, पार्टीभित्र विद्रोहको सङ्केत देखिसकेको छ।
त्यो रविको पार्टीभित्रै दुई नम्बरी मान्छे छन् नि, त्यहाँ सेयर मार्केटको कारोबार गर्ने होइन, अनि तपाईँको सहकारीका मालिकहरू होइन, त्यहाँ
कतिले भन्छ रविको त्यो पार्टी चाहिँ छिन्नभिन्न बनाउँदैछन्, फुटाल्दैछन् भन्दैछन्।
होइन रविको पार्टीभित्र तस्करहरू पनि छन्, तस्करहरू पनि छन्, छैनन् त?
है, तस्करै छन्।
सहकारी तस्कर छन् त्यहाँ, सेयर मार्केटको तस्कर छन् त्यहाँ, थाहा छ तपाईँलाई? भूमाफियाहरू छन् त्यहाँ
छानबिन गर्नु पर्यो, सुदृढ गर्नु पर्यो, शुद्धिकरण गर्नु पर्यो।
है रवि लामिछानेको पार्टीमा। अब अहिले रवि लामिछानेको पार्टी अब हेर्दै जानुहोस् है, मैले पहिला तपाईँको क्यामेरामा त्यहाँ कैद छ, रवि लामिछानेको पार्टी कुनै न कुनै दिन तहस नहस बनाउने योजना छ। त्यो योजना काङ्ग्रेस र एमालेको हो, उनीहरूले तहस नहस बनाइदिन्छ। जस्तो उपेन्द्र यादवको पार्टी बनाइदिएन, माओवादीको पार्टी बनाइदियो, तपाईँको माओवादी पार्टी 6 टुक्रा भयो, अनि रवि लामिछानेको बाँकी राख्छ उसैले।
ए एमाले काङ्ग्रेसकै षड्यन्त्र हो यो।
उनीहरूलाई कसैले पनि सक्दैन, कसैले पनि सक्दैन।
नयाँ विकल्प आउने पार्टीहरू कोही कोही ठाडो तरिकाले अगाडि हिँड्न पाउँदैन।
एमाले र काङ्ग्रेसलाई कसैले पनि सक्दैन। त्यो काइते काम गर्न त झन् एमाले कसैले पनि सक्दैन। उनीहरूको एनजिओ उनीहरूको, सहकारी उनीहरूको, बुझ्नुभयो, आइएनजिओ उनीहरूको, सेयर मार्केट उनीहरूको, अर्थ मन्त्रालय उनीहरूको, नभए कर्मचारी उनीहरूको, न्यायाधीश उनीहरूको, वकिल उनीहरूको, जस्तै अरू पार्टीको होइन।
हो हो हो।
तपाईँ यहाँ एमाले हुनुहोस्, तपाईँलाई कानुन, तपाईँले मान्छे मारे पनि केही हुँदैन।
होइन, यो गम्भीर कुरा त नगर्नु न, होइन, मान्छे मार्ने कुरा नगर्नु न।
काङ्ग्रेस हुनुहोस्, मान्छे मारे पनि केही हुँदैन होइन। एमाले र काङ्ग्रेसको
कानुन छ, हामी कानुन राज्यमा छौँ।
अनि कानुन राज्यमा तपाईँ हो, हो तपाईँ कानुन राज्यमा हो नि, हो नि, हो नि।
हो, कानुन राज्यमा कानुन पालना गर्नु पर्यो नि। हो हो,
त्यसको जवाब मलाई तपाईँले पुरा दिनुपर्छ नि फेरि है।
के ल भन्नु न।
तपाईँको यो मिडिया दर्तावाला मिडिया हो नि, दर्तावाला मिडिया हो।
हो,
भुटानी शरणार्थी बनाएर नेपाली बेच्न पाइन्छ?
पाइँदैन पाइँदैन पाइँदै पाइँदैन पाइँदै पाइँदैन
80 लाखमा, 90 लाखमा, 50 लाखमा पाइन्छ। अनि त्यही मान्छे मन्त्री हुन पाइन्छ?
पाइँदैन। छानबिन गरिरहेछ,
के छानबिन गर्ने?
प्रमाणित अझै भइसकेको छैन त, यही हो भनेर
कहिले नै पर्मानेन्ट हुँदैन। त्यो मान्छे त अब चुनावमा पो उठ्दैछ।
आरोप मात्रै त लाग्यो हो।
ऊ दीपक बोहरा उठेको ठाउँमा चुनावमा उठ्दैछ त्यही मान्छे। अब त्यसले चुनाव जितेर आउँछ, हेर्दै जानुहोस्। त्यो मान्छे भनेको नाम बालकृष्ण खाँड। जब बेचिन्जा पौरव पर्यो नि, तब सरकार उसै रात ढल्यो
डढ्यो, 24 घन्टा टिक्न सकेन सरकार।
हो, 24 घन्टा नि टिकेन।
अब यो यतिखेरको सरकार अब के त, अब रगतले भन्छ रवि लामिछाने अब उच्च अदालत के अरे सर्वोच्चबाट छुट्न बित्तिकै सरकार ढल्छ भन्ने कुरा पनि गर्दैछन्।
त्यो ढल्दैन,
सरकार ढल्दैन।
जबसम्म शेर्पाले चाहँदैनन् नि तबसम्म सरकार ढल्दैन।
काङ्ग्रेसले जबसम्म चाहँदैन तबसम्म सरकार चल्दैन, ढल्दैन।
कि काङ्ग्रेस चाहनु पर्यो कि एमाले चाहनु पर्यो?
तर अहिलेका गगन थापाले भन्दैछन् अहिलेका प्रधानमन्त्री केपी शर्मा ओलीको बेडमै बिचौलियाहरू पुग्छन्। त्यही हो,
अब ऊ मन्त्री नभएपछि जे नि भन्छ नि, गगन थापा मन्त्री भयो त्यो भन्थ्यो त, भन्थ्यो त, भन्दैन थियो।
हिजोको दिनमा रवि लामिछाने दिनदिनै लखडे आउनु क्या
अनि त्यही गगन थापा पनि मन्त्री बनाएन, के चाहिँ ख्यास्यो त, खोइ कहाँ के चाहिँ नाप्यो त, झन् अरबौँ अरब रुपियाँ भ्रष्टाचार गरे होइन।
आरोप त्यही छ।
कमसेकम नि खालि आरोप आरोप पुष्टि नै हो नि, के को आरोप?
हो
उसले त्यो आरोप भनेर मुद्दा जित्छ, एउटा वकिल लाउँछ, न्यायाधीशलाई 10-20 लाख रुपियाँ 20-50 लाख रुपियाँ घुस दिन्छ, सकिहाल्यो। न्यायाधीश र वकिलको ऊ भएको सुनाउ म यहाँ कहिले खै त्यो मोबाइल अनि त्यो यहीँ सुनाइदिन्छु नि म।
हो, हामीले सुनिरहेको छौँ, होइन हामीले सुनेका छौँ, तपाईँले होइन सुनाउनु भएको छ, तपाईँले, हामीले सुनेका छौँ, प्रसारण पनि गरेका छौँ योभन्दा पहिला।
अनि त्यस्तो न्यायाधीश हुन्छ?
अब हामीले के गर्नु पर्यो त? हामी नेपाली जनताले के सोच्नु पर्यो?
तपाईँले सङ्घीय लोकतान्त्रिक गणराज्यमा होइन, सङ्घीय लोकतान्त्रिक गणराज्यमा अहिले पञ्चायती व्यवस्थाको दोस्रो स्वरूप हो क्या, यहाँ लोकतन्त्र छैन।
हो, त्यो आउनको लागि के गर्ने? हो, अब हामीले जनताको लोकतन्त्र, जनताको जनगणतन्त्र ल्याउनको लागि के गर्नु पर्यो?
जनवादी, शान्तिपूर्ण जनवादी क्रान्ति है। अब हामी अन्तिम अन्तिममा पनि छौँ। सङ्घीय लोकतान्त्रिक जनवादी क्रान्ति हुन जरुरी छ, शान्तिपूर्ण होइन, जनविद्रोह, शान्तिपूर्ण जनविद्रोह हुन जरुरी छ र जनगणतन्त्र स्थापना हुनु पर्यो नेपालमा।
हो हो, शान्तिपूर्वकले आउँछ, त्यो सम्भव छ।
आउँछ, भए शान्तिले हुन्छ, नभए अशान्ति नै हुन्छ नि, शान्ति नै हुन्छ। यहाँ जनगणतन्त्र हुनु पर्यो, जनगणतन्त्र हजुर, गणतन्त्र होइन हो, जनगणतन्त्र स्थापना हुनु पर्यो।
त्यसको लागि शान्तिपूर्वक
पूर्ण समानुपातिक निर्वाचन प्रणाली हुनु पर्यो होइन, स्वायत्त अधिकार सहितको संहिता हुनु पर्यो, स्वायत्त अधिकार सहितको संहिता हुनु पर्यो।
हो, यो भयो भने चाहिँ
यो भयो भने अनि तपाईँको नेपाली जनता सब पाउँछ, सब पाउँछ।
जनताले पाउनुपर्ने सेवा सुविधा रेलवे सब पाउँछ।
त्यो भनेको कसरी पाउँछ त भन्ने कुरा आयो। अब अहिले तपाईँ अहिले बिहा गरेको छैन?
छैन,
तपाईँ बिहा त्यसै गर्न पाउनुहुन्न।
किन
तपाईँले किन त्यसै बिहा गर्न दिन्छ सरकारले?
के गर्नु पर्यो त?
तपाईँ बिहा पनि त्यसै गर्न पाउनुहुन्न, तपाईँको श्रीमतीसँग सँगै सुत्न पाउनुहुन्न, तपाईँ पैसा नतिरी मर्न पाउनुहुन्न। जनतालाई कर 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 कर, अनि सबभन्दा महँगो ब्याजमा अनि पोखरामा हेलिकप्टर ग्राउन्ड बनाउने।
हो हो हो,
तपाईँ बिहा गर्नुहुन्छ, बिहा दर्ता गर भन्छ,
पर्छ, गर्नुपर्छ, जन्मदर्ता गर्नुपर्छ।
बच्चा जन्माउनुहुन्छ, जन्म दर्ता गर भन्छ है, अनि मर्नुहुन्छ, मरेपछि मृत्यु दर्ता गर भन्छ।
होइन, यो प्रक्रिया पुरा गर्नु पर्यो।
त्यो त एउटा भयो भयो, अर्को एउटा टपरे बाहुनले ठग्छ फेरि। अस्पतालले ठग्नु त आफ्नो ठाउँमा भइहाल्यो होइन, अर्को टपरे बाहुनले ठगिदिन्छ फेरि है, तेरो बाउलाई स्वर्ग पुर्याइदिन्छु भनेर होइन।
टपरे बाहुनले किन कसरी छ? ए, बाहुनले स्वर्ग पुर्याइदिनु पर्यो होइन,
बाहुनले स्वर्ग पुर्याउनु आफ्नो स्वास्नी पहिल्यै पठाउँथ्यो, सर उता ठगिदिन्छ।
त्यो श्राद्ध गर्ने होइन? हो, हुन्छ सर।
तपाईँ ठगेको ठगै ठगेको ठगै ठगेको ठगै तपाईँ मर्नुहुन्छ, तपाईँले सुख शान्ति कहिले पनि हुनुहुन्न। त्यसै भएर तपाईँ रैती छ। हस्, यहाँले समय उपलब्ध गराइदिनु भएकोमा आभार व्यक्त गर्दै बिदा हुन्छु।
हस् हस्, धन्यवाद।
हस्।